तपाईँहरूको ठ्याक्कै माग भन्नु न, माग चाहिँ के हो तपाईँहरूको? जस्तै
माग भनेको हामीलाई चाहिँ कुवा चाहियो हामीलाई।
यो कुवादेखि तपाईँ सन्तुष्ट हुनुहुन्न,
यो सन्तुष्टि छैन हामी कोही पनि, यो हामी यहाँ जो पनि बस्छौँ हामी कोही पनि सन्तुष्टि छैनौँ हामी।
तपाईँ पनि यहाँकै स्थानीय वासी, किन यति राम्रो स्वरूप दिएर टक्क बनाइरहेको छ, नयाँ कुवा छ,
म यहीँको स्थानीय, यहीँ जन्मेको म अहिले होइन, यो होइन हेर्नुहोस् पिक्चरमा हेर्नुहोस् तपाईँले, यो मल्लकालीन कुवा यस्तो हुन्छ। यो कुवा हामीलाई चित्त बुझ्छ? कुनै व्यक्तिले आफ्नो स्टाइलले मनोमानीले यस्तो जे मलाई त्यो गर्न पाइँदैन नि। नियममा जाऊँ न, सार्वजनिक स्थलमा देखिहाल्नुभयो वाल छ।
त्यो पनि सार्वजनिक।
अब यो हामीले बाटो बनाउँछु भन्दा नि नदिने।
अहिले त तपाईँले हामीलाई यो घटनास्थलसम्म यो भनौँ त, तपाईँको पुरानो कुवालाई अहिले नयाँ स्वरूप दिएर एउटा व्यक्तिको घरको गेटबाट यसरी यो कुवामा आउनुपर्ने अवस्था, सार्वजनिक जग्गालाई अतिक्रमण गरेको भनेर तपाईँले भन्नुभएको छ, यो के हो विस्तृत रूपमा यसो खुलाइदिनु न है।
यो विस्तृत यो भन्नुपर्दाखेरि चाहिँ यो खास हामीले चाहिँ सानै योदेखि हामी जन्मेदेखिको देखेको सेतो कुवा हो।
यो चाहिँ सेतो कुवा
सेतो कुवा, यसको संरचना चाहिँ यस्तो थियो। सेतो कुवाको यो मल्लकालीन 300 वर्ष पुरानो, यो हामीले सानै बच्चेदेखि देखेको कुवा हो। अहिले हेर्नुहोस् यसको स्वरूप हेर्नुहोस्,
300 वर्ष पहिलादेखिको कुवालाई यो स्वरूपलाई अहिले यो स्वरूपमा बनायो।
कुवा यस्तो रूप थियो। यो स्वरूप बनायो भने चाहिँ यो त पुरातात्विक हिसाबले पनि त यसरी मनमानी गरेर यसरी कुवा भत्काएर आफ्नो मनमानी गरेर आफ्नो क्षेत्र अधिकारभित्र पारेर हेर्नुहोस्, देख्नुहुन्छ यो वालहरू लगाइएको छ। यहाँबाट आउने वे हो खास, यता माथि सार्वजनिक वे छ, राजकुलो।
ए भनेपछि योभन्दा माथि सार्वजनिक बाटो, सार्वजनिक क्षेत्र, सार्वजनिक जग्गा, सार्वजनिक जग्गाबाटै यो सार्वजनिक हो नि त, यो कुवा सार्वजनिक हो अहिले।
हजुर सार्वजनिक, हजुर हजुर हजुर, यो पनि सार्वजनिकै पर्यो। हजुर अहिले पनि किताबमा सार्वजनिकै छ, तर यहाँ आउनको लागि हामीले चाहिँ कसैको व्यक्तिको घरबाट हुँदै गेट हुँदै यहाँ आउनुपर्ने अवस्था छ अहिले।
चाहिँ जसरी हुन्छ यो सेतो कुवा चाहियो, जस्ताको तस्तै चाहियो। अब यो अरूको घरभित्र होइन, हामीलाई त सार्वजनिक ठाउँमा सबैले जान मिल्ने गरेर चाहियो। हामीले पहिला जसरी युज गरेका थियौँ त्यसरी नै यो सेतो कुवालाई चलाउन पाइन्छ।
जस्तै तपाईँको भनाइअनुसार
अहिले त पाइँदैन। अब अरूको घरभित्र छ, अर्का गेटलाई ढकढक गर्दै उहाँहरूलाई मन लागे छिर्ने, मन नलागे नछिर्ने मात्र हो होइन। कुकुर छ फेरि, अब उहाँहरूले ढोका खोलिदिनु होला, कुकुर छोडिदिनु होला, त्यसमा नि समस्या हुन्छ।
यसरी पम्पलेट पनि तपाईँ वडा सदस्यले हातमा लिएर बसिराख्नु भएको छ होइन?
लिएर बस्नु भएको छ। कुवा चाहिँ कुवा नै हो। अब यहाँ हामीले कुवा भनेरै प्रचलित भएकै ठाउँ हो यो। अब यो कुवा त परम्परा नै जुगैदेखिको हो नि।
अब तपाईँहरूको माग चाहिँ के? उहाँहरू स्थानीय, तपाईँ त एउटा सरोकार निकायमा बसेको मान्छे, उहाँहरूको माग चाहिँ के छ स्थानीयहरूको चाहिँ?
अब ए स्थानीयहरूको त अब कुवामा बाटो खोल्ने भन्ने कुवा सँगसँगै त्यो त यो बाटो त अब व्यक्ति घरमा जाने भइसक्यो।
यो बाटो छ त, यो बाटो
अब सार्वजनिक बाटो सार्वजनिक हिँड्नुपर्ने, हिँडेर हिँड्नुपर्ने छ।
भनेपछि यो अहिले व्यक्तिको घरबाट तपाईँ कुवासम्म जानुपर्छ होइन त अहिले?
हजुर, त्यही छ।
अब सार्वजनिक क्षेत्रबाट
अब बनाउने भन्ने अब जनताको माग त्यही भएको भएर हामीले नै सरकारवालाहरूले अब सक्दो हामी प्रयासमा छौँ।
हाम्रो यो नगरपालिकाको सम्पत्ति हो नि त होइन। त्यो सम्पत्ति त सबै मिलेर के अरे मिलेर संरक्षण गर्नुपर्ने सबैको कर्तव्य हुन्छ नि यहाँ त होइन। त्यो कारणले अब यो कसैले उसको अब यो कुवा हामीले कुवाको लागि कुरा गर्दैछौँ होइन। यो कुवाको लागि जानलाई अरूको यो पर्सनल घरबाट जानु परेको छ कि त्यो त हुनु भएन नि।
घरको गेट छिरेर तपाईँले जानु परेको छ।
गेट जानु परेको छ, त्यो राम्रो कुरा होइन, कोही पनि जाँदैन नि त। भोलि यो ओपन भयो, बाटो राम्रो भयो भने त सबैलाई सुविधा पाउँछ। पानीको समस्या भएकै ठाउँ हो यो।
जस्तै उहाँहरूले हामीले बनाएको कुवा त्यो बनाएको देख्न नसकेर उहाँहरू अहिले आउनुभएको भनिराख्नु भएको छ क्या।
होइन, उहाँले भन्नुहुन्छ किनेको हो मैले, कसरी किन्नु भयो त? सार्वजनिक ठाउँ कसरी किन्नुभयो? त्यसको त अब सबै यो निकाल्नु पऱ्यो नि त कुराकानी, सबैले यो फ्ल्यास हुनु पऱ्यो। यो कारणले मैले किनेँ। सार्वजनिक किन्न पाउने त मलाई त जहाँसम्म लाग्छ त्यस्तो हुँदैन। कसरी चाहिँ किन्नुभयो त? त्यो त अब सबैजना मिलेर यहाँको कानुनको अब कति हाम्रो दाईहरू हुनुहुन्छ होइन, उहाँहरू आउनुहुन्छ होला।
पुरानो मल्लकालीन कुवा अहिले व्यक्तिको कब्जामा छ।
मल्लकालीन कुवा व्यक्तिको कब्जामा छ। उहाँले व्यक्तिगत सम्पत्तिको तरिकाले बनाउन पाउनु हुँदैन। उहाँले बनाउने इच्छा छ भने पुरातत्व विभाग, नगरपालिका, वडा, स्थानीय चाहिँ नि यो कानुनले दिँदैन।
यो कानुनले दिन्छ कि दिँदैन?
अब हामी कानुनी रूपमा पनि मुद्दामा जाँदैछौँ। अब पहिलो कुरो होइन, उहाँहरूले उहाँको ठिक छ किनेको भए कोसँग किन्नुभएको उहाँ पनि कानुनी दायरामा आउला।
उहाँहरूले त सहज तरिकाले भनिराख्नु भएको छ कि हामीले किनेको हो।
सार्वजनिक सम्पत्ति किनबेच गर्ने अधिकार मालपोतले पनि नदेला, 2021 सालको चाहिँ नि यो नापेको नियमले पनि नदेला होइन। अब कोसँग किन्नुभयो, कसले बेच्नु, सबैजना चाहिँ कानुनको दायरामा आउँदैछन् चाँडै। सिम्पल कुरो के भन्दा यो बाटो खोल्नु पऱ्यो, राजकुलो छ, राजकुलोसँग टच भएको सेतो कुवा चाहिँ बन्नु पऱ्यो। सेतो कुवा पुरानो जुन पुरातात्विक हिसाबको त्यही हिसाबले बनाउनु पनि पऱ्यो। र
जस्तै पहिलेको बाटो चाहिँ कहाँ कुन ठाउँबाट थियो त?
यो यहीँबाट डिल हो है, अब अलिअलि माथि पर्छ, अलिअलि तल पर्छ, अब रेखाङ्कन गरेपछि थाहा हुन्छ। अब एक्ज्याक्ट चाहिँ अब त्यो अहिले भन्न मिल्दैन, अब नापेपछि रेखाङ्कन गरेपछि थाहा हुन्छ।
यहाँबाट माथिको पहिलेको बाटो,
वडाले गर्दैछ, त्यसमा वडाको राम्रो भूमिका छ।
अहिलेको बाटो
अहिलेको बाटो भनेको यो बोर्डरमा पर्छ, कति माथि पर्छ कति तल पर्छ, अब नाप्नै पर्छ होइन। पहिला चाहिँ डिल थियो।
होइन। अहिले हामी भर्खर
कुवा जाने बाटो चाहिँ माथिबाट हो, यहाँबाट होइन, माथिबाट वाल लगाइरहेको छ कि।
नै अहिले हामी गयौँ नि त कुवा, यो बाटो हो त पहिले पनि यही बाटो हो।
हजुर हजुर, यही बाटो, तर यो कालो गेटबाट चाहिँ घरको बोर्डरै बोर्डर पर्छ क्या, अलिअलि माथि पर्छ अलिअलि तल पर्छ क्या, तल माथि नै पर्छ जग्गा क्या, बन्द छ बाटो जानु।
ए यो गेटबाट माथि जानु पर्यो। अहिले यो बन्द छ, यो बाटो जानु पर्यो, अर्को गेटबाट जानु पर्यो।
अब गेट छ तपाईँहरूले गेटभित्र गएर त सम्भवै छैन नि होइन।
वडा अध्यक्षज्यूको व्यस्तताको कारणले गर्दा कार्यवाहक छु, अब जाँदै थिएँ अनि हजुरहरू यहाँ आउनु भएको रहेछ, खुसी लाग्यो।
जस्तै अब यो स्थानीयको विवाद तपाईँहरूले देखिराख्नुभयो, देखिहाल्नुभयो होइन त।
हजुर
एक थरीको माग के छ भने यो कुवालाई सार्वजनिक क्षेत्र हो, यो सार्वजनिक कुवा हो, सार्वजनिक रूपमा नै हुनुपर्छ भन्ने उहाँहरूको माग छ।
हजुर।
र घर धनीको माग चाहिँ के छ भने हामीहरूले यो किनेको हो होइन, ठिक छ हामी सहमतिमा जान्छौँ भन्ने उहाँहरूको माग छ। र यसलाई वडा सरकारले कसरी हेरिरहेको छ यो विषयलाई?
अनि मैले चाहिँ कस्तो भने एक त म जनप्रतिनिधि होइन, त्यस कारणले मैले कस्तो भने यो जग्गा धनीसँग पनि कुरा गरेको छु, स्थानीयसँग पनि कुरा गरेको छु, आफ्नै वडामा बसेर पनि मैले चाहिँ यो जति पनि हाम्रो चाहिँ नि सार्वजनिक सम्पत्तिहरू छ यसको चाहिँ नि संरक्षण गर्नुपर्छ होइन, एक आपसमा भएको कमी कमजोरीहरूलाई मिलाउँदै जानुपर्छ होइन। यो चाहिँ नि हामी सबै संरक्षण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यो चाहिँ हाम्रो धरोहर हो नि त, पुरानो पुर्खाहरूले बनाएको कुराहरूलाई चाहिँ नि हामीलाई चाहिँ नि यस्ता संरचनाहरू जस्तै पाटीपौवाहरू, मठ मन्दिरहरू, बाटोघाटोहरू होइन, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि हामी चाहिँ नि सबैजनाको राय सल्लाह सुझाव लिएर चाहिँ नि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने पक्षमा छौँ।
जस्तै कानुनले दिन्छ कि दिँदैन यो पुरानो जो पुरानो तत्त्वहरू छन् उनीहरूलाई तोडमोड गरेर एउटा व्यक्तिले होइन पुनर्निर्माण गर्न त्यो कानुनी प्रक्रियामा मिल्छ कि मिल्दैन? ठ्याक्कै मिल्दैन।
त्यो यस्तो हजुरको कस्तो हो नि, कुनै पनि अब व्यक्तिले आफू खुसीले अब कसैलाई थाहा नदिकन गर्ने अर्कै कुरा हो, तर कस्तो भने कुनै पनि कुरा संरचनाहरू बनाउँदाखेरि भत्काउँदाखेरि जुन एउटा कानुनी प्रक्रियाहरू छन् होइन, स्थानीय तह जुन वडामा आएर वडाले भएन भने नगरपालिका छ, नगरपालिकाले भएन भने अब हाम्रो चाहिँ नि त्योभन्दा माथिल्लो तहहरू छ होइन, उहाँहरू आएर चाहिँ नि के गर्ने कसो गर्ने, टोलबाट सबैको सर्वसहमतिबाट कसरी त्यसलाई निर्माण गर्न सकिन्छ, जुन प्रकारले गर्दाखेरि विचलन नआओस् होइन, त्यो चाहिँ नि एक आपसमा त्रुटि पर्न नहोस्, कसैको मन चित्त नदुखोस् होइन। किनभने यो जम्मै यो सार्वजनिक पाटी पौवा यो मठ मन्दिर कुवा पँधेरो भनेको तपाईँको यो भनेको हाम्रो एकदम धरोहर हो, यसलाई बचाउनुपर्छ र यसलाई कुन अवस्थामा राख्ने त, कसरी यसलाई संरक्षण गर्ने, बनाउँदाखेरि कसरी बनाउने, भत्काउँदाखेरि कसरी भत्काउने भनेर सरकारी निकायको चाहिँ नि एउटा भनौँ न एउटा सिफारिस लिएर उहाँहरूको पनि एउटा चाहिँ नि होइन।
यो कुवा जो निर्माण भएको छ नि अहिले, यो कुवा सरकारी निकायबाट हुन्छ बनाउनुहोस् भनेर कानुनी प्रक्रियामा पूर्ण भएर बनाएको हो, तपाईँलाई त्यो लाग्छ?
हजुर होइन होइन, त्यस्तो त्यो कुराहरू कुनै पनि वडामा आएको छैन। अब म पनि कहिलेकाहीँ यहाँ भनौँ कुनै कार्यक्रम औपचारिक भन्नाले अब उहाँले कुन हिसाबले कसरी गर्नुभयो होइन, हामीलाई त्यो जानकारी छैन।
भनेपछि यो अवधानिक छ,
तर अहिले आएर चाहिँ अब जुन अहिले हामीले बाटो पनि नाप्दैछौँ, यो नक्सामा भएको बाटो नेपाल सरकारले त्यसको लागि रकम पनि विनियोजन गरिसकेको छ, ठेक्का गइसकेको छ, टेन्डर भइसकेको छ होइन, अब ढलान हुँदैछ, ढल हुँदैछ होइन। अनि त्यो गर्दै गर्दाखेरि यो कुवालाई पनि संरक्षण गर्नुपर्छ, अनि यसको चाहिँ जति जग्गा यसले चर्चेको छ त्यो नक्सामा त्यसलाई चाहिँ हामी निकाल्नुपर्छ भनेर अनि जग्गा धनीले पनि ठिक छ यो नापी नक्सा अनुसार सहमति हुनुहुन्छ, सहमति हुनुहुन्छ छ।
भनेपछि जग्गा धनी पनि सहमति हुनुहुन्छ, त्यति विवादित चाहिँ केही पनि छैन।
अहिलेसम्म चाहिँ अहिले उहाँ फिल्डमै आउनु भएको छ, त्यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले चाहिँ नि यो नक्सामा भएको यो संरक्षण गर्ने मेरो पनि दायित्व हो, ठिकै छ, मबाट केही त्रुटिहरू भयो होला नि होइन, तर म बसेर यो चाहिँ जति जे छ यसलाई चाहिँ नि निकाल्नुपर्छ, यसलाई किलाहरू ठोकेर राख्नुहोस् होइन, म यसरी चाहिँ मेरो यसरी उ गर्दिनँ, म पनि त्यही अनुसारले आफ्नो चाहिँ बाउन्डरी गर्छु भनेर उहाँले हामीलाई वचन दिनुभएको छ।
अब भनेपछि दोहोरो सहमतिमा
त्यो पहिले अस्ति पनि एकचोटि सबै कागज गरेको छ, अस्ति पनि एकचोटि हामी चाहिँ नि नेपाल
जस्तै उहाँहरूको भनाइ के हो भने एकपटक हामीले सहमति गरेर कागज बनाइसकेको, तर कागज जिम्मेवार निकायबाट नै गायब पारियो भन्ने कुराहरू पनि उहाँले उठाउनु भएको छ क्या।
हो हो ए त्यो कसले हजुर कसले ए त्यस्तो होइन हो नाभी हाम्रै अगुवाईमा भनौँ न वडाकै उसमा चाहिँ भएको हो।
यहाँको अरू स्थानीयवासीहरूले एकपटक यो नाफी त भएको हो नि,
तर त्यसमा चाहिँ के भएको थियो भने हजुरको जति पनि जग्गा परेको सिमानामा रहेको सबै व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू सबै मन्जुरी भएर यो बाटो बनाउनुपर्छ, यो कुवाको संरक्षण पनि हुनुपर्छ भनेर सबैले सही गर्नुभएको छ। त्यो कागज चाहिँ अब जस्तै हाम्रो यहाँको बाटोको उपभोक्ता समिति एउटा गठन भएको थियो होइन, अनि हामी पनि थियौँ, अनि त्यो कागजपत्रहरू चाहिँ ती दिएको थियो कि उहाँहरूसँगै हुनुपर्छ, त्यो वडामा छैन, हामीसँग छैन नि त्यो, यी दिएको उहाँहरूलाई दिएको छ। अनि उहाँहरूले भन्नुहोस् उहाँहरूसँग छ भनेर भन्नुभएको छ। अनि मैले आज त्यो पेपर लिएर आऊ है भनेको थिएँ कि मैले आज जुन भन्नु बाटो नाप्दैछौँ हामी, त्यो पेपर भयो भने किनभने सबैले सही गरेको हुन्छ नि प्रमाणसहित होइन, अगाडि बढ्दाखेरि झन् राम्रो हुन्छ भनेर चाहिँ भनेको थिएँ। हजुर
जस्तै घर धनीले यसलाई पुनः संरचना नयाँ निर्माण गर्यो होइन, नयाँ बनायो, ठिक छ, तर बाटो पनि छोड्न सकिन्थ्यो नि त यहाँ सार्वजनिक स्थलबाट आउने होइन, आफूले जग्गा किनेको भए नि एउटा यो कुवासम्म आइपुग्नलाई एउटा बाटो छोड्न सकिन्थ्यो, तर उहाँको गेटबाट गेट छिरेर आउनुपर्छ यो कुवामा।
हजुर हजुर, हो, हजुर
अहिले यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँ?
हजुर हजुर। अब त्यही भएर नै आज चाहिँ यो जुन नाप नक्सा गरिरहेछौँ हामीले, जुन ओडाले गर्नुपर्ने जुन एउटा आफ्नो जुन भनौँ न यो कार्य छ नि, जुन हामी त भनौँ न एउटा समाजकै सेवा गर्छौँ भनेर जिम्मेवारमा पदमा भएर नै हामीले आज चाहिँ नि पहिलो पनि एकचोटि चाहिँ हामीले गरिसकेको हो।
कार्य जिम्मेवार भयो
यो अब चाहिँ कामै सुरु गर्ने, यसको लागि पनि बाटो राख्ने, कुवा पनि कुवाको जति जग्गा छ हामीले त्यो नक्सै सुद्धा आफ्नो छैन, हुँदैन।
भनेपछि अब विवादित हुँदैन, अब चाहिँ काम सुरु हुन्छ
अब काम सुरु हुन्छ, अब काम सुरु गर्नै पर्छ। अब यो वाद विवाद गरेको खण्डमा नीति नियम अनुसारै अब नगरपालिकाले केही न केही कदम त चाल्छ। किन ओडाले यदि गर्न सकेन भने ओडाको रोबरमा सकभर त सबै गाउँ दाजुभाइहरू बसेर यसलाई चाहिँ यहीँ टुङ्गाउनुपर्छ, यहीँ मिलाउनुपर्छ ओडामै।
भनेपछि कानुनी रूपमा अगाडि बढ्छ,
यदि यहाँ नमिलेको खण्डमा हामी चाहिँ नि अब योभन्दा माथिल्लो तह छ नि, अब नगरपालिका छ नि त होइन, अनि नगरपालिकामा गएर अब हामीले यो गर्दा गर्दै हामीले चाहिँ मिलाउँदा मिलाउँदै हामीले सकेनौँ, अब नगरपालिकाको पहलमा के हुनु पऱ्यो भनेर हामी त्यो कुरा राख्छौँ।
कानुनी प्रक्रियामा अगाडि बढ्छ, काम चाहिँ रोकिँदैन।
हजुर, एकदम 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 रोकिँदैन, रोक्नै भएन नि। यो रोक्यो भने त विकास निर्माणको कामहरू सबै ठप्प भइहाल्छ नि। यसरी छ नि सानो सानो कुराले हामी अल्झ्यौँ भने कसरी काम गर्ने होइन? जनप्रतिनिधिले काम गर्न सकेन, काम गरेन पनि भन्ने एउटा लान्छना हामीले भोगिरहेछौँ होइन। हामीले अब गर्छौँ, गर्नुपर्छ भनेर नेपाल सरकारले पैसा पनि हालिसकेको छ, अब टेन्डर पास भइसकेको छ, ठेक्दा
भनेपछि यो कुवा पुनर्निर्माणको लागि पैसा आएर टेन्डर पास भइसकेको छ,
सबै सबै कुवा यो बाटोघाटो छ नि तपाईँको, यसको लागि सबै 39 लाख रुपियाँको टेन्डर चाहिन्छ नि तपाईँको, पास भएर आइसकेको छ।
तर कार्यान्वयन त देखिएन।
अब कार्यान्वयन अब किल्ला ठोकीमा आज होइन, अब धागो सागो लगाएर अब गर्ने हो, यो भत्काउँदै होइन, यो जुन उहाँको पर्खाल छ नि यो भत्काउँदै त्यही सहर भएको हो पहिला पनि, मेरो चाहिँ नि संरचना छ, यो भत्काउँदै बनाउँदै गर्नु, अब यो ढुङ्गाहरू पनि तपाईँहरू नै बरु लगाउनुहोस् भनेर उहाँले पनि साथ सहयोग गर्ने चाहिँ नि वचन दिनुभएको छ है।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै
हस् हस्, एकदम खुसी लाग्यो मलाई पनि, किनभने हजुरहरूको यो जुन हजुरहरूको मिडिया मार्फत चाहिँ नि यहाँको भएको गतिविधिको बारेमा होइन, म एउटा वडा सदस्य भएको नाताले आफ्नो कुराहरू राख्न पाएँ, अनि यहाँको कुराहरू केही कुराहरू मैले राख्न पाउँदाखेरि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यसै गरेर सबैलाई सचेत गर्दै लैजानु होला, सबैलाई खबरदारी गर्नु होला, गलतलाई गलत भन्नु होला, सहीलाई सही भन्नु होला होइन। तपाईँहरूबाट हामी त्यही आशा राख्छौँ।
हस्।
हजुर हस्।
कालदेखि त्यहाँ कुवा थियो, सीतापाइला गाविस भन्यो, त्योभन्दा अगाडि पनि सीतापाइलै थियो। यहाँको जनताहरूले त्यो कुवा थियो, साधारणले सबैलाई राम्रो थियो र त्यो कुवा अहिले निजी एउटा व्यक्तिले आफ्नो अन्डरमा पारेर त्यसलाई सर्वसाधारणहरूलाई पनि जान्न दिने हुनाले त्यसकारण त्यो सेतो कुवा सार्वजनिक नै हो भन्ने कुरा सर्वविदितै छ।
अहिले त्यो कुवाभित्र सर्वसाधारणले जान पाउँछ कि पाउँदैन?
अहिले जान पाउँदैन, त्यसलाई बन्देज गरेको छ।
किन पाउँदैन?
त्यस कारणले यहाँको जुन अब के भन्ने, अब सामन्ती सोच भन्ने अथवा जग्गा मिचेर खाने भन्ने, सार्वजनिक जग्गाहरूलाई मिचेर खाने, आफ्नो बनाउने र जनतालाई दिग्भ्रमित पारेर भ्रम झुटो प्रचार गर्ने र त्यसले आफूले निजी गरेको हुनाले यसमा सर्वसाधारण होइन कि हामी लगायत सबै जनताहरू त्यसको विरुद्धमा छौँ र सेतो कुवा जस्ताको त्यस्तै अवस्थामा हुनु पर्यो भन्ने जोरदार माग जनप्रतिनिधिहरूसँग, यहाँका गाविससँग, अहिले नगरपालिका भएको छ नगरपालिकासँग, सबैसँग गर्न चाहन्छु।
घर धनीले भनिराख्नु भएको छ कि सेतो कुवा हामीले संरक्षण गरेर राखिरहेको छौँ होइन, तर उहाँहरूले नै भूकम्पपछि वास्ता गरेन, हामीले नै बनाएको हो भनेर भनिराख्नु भएको छ क्या।
सेतो कुवामा उहाँले निजी कम्पाउन्ड वाल लगाएपछि एक्लैको लागि संरक्षण भन्ने कुरा त हजुरहरूलाई प्रष्टै हुन्छ, यसमा हामीले भन्नै परेन। यहाँ हेरिहाल्नुहोस्, त्यसमा सबै देखिन्छ। सेतो कुवा कहाँ छ त अहिले देखिनुहुन्न नि। हजुरहरू आउनु भएको छ, युट्युबबाट आउनु भएको छ होइन। यसमा सर्वसाधारणदेखि जनतादेखि सरकारदेखि जनप्रतिनिधिदेखि नगरपालिकादेखि वडा सदस्यदेखि सबै हुनुहुन्छ। त्यति भनेर पनि अनुरोध गर्दा गर्दै पनि उहाँले मान्नुहुन्न र वडामा पनि उहाँले एकपल्ट सहमति गरिसक्नु भएको थियो र त्यो सहमतिको आधारमा हामी दिन्छौँ भन्नुभएको थियो, अहिले दिनुहुन्न। यो चाहिँ अनैतिक, नाजायज र सार्वजनिक जग्गा मिचेर खाने हेपा प्रवृत्ति मात्रै हो।
जस्तै उहाँ सहमतिमा आयो भने तपाईँहरू सहमतिमा जान तयार हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ सहमति आयो, उहाँले सेतो कुवा छोडिदिनुपर्छ, हामी सहमतिमा छौँ, हाम्रो माग त्यति नै हो।
अहिले पनि उहाँहरूले छोडिरहेको छौँ सेतो कुवा भनिराख्नु भएको छ
तर कम्पाउन्ड लगाएर बस्नु भएको छ, त्यो कम्पाउन्डभित्र छ सेतो कुवा, अनि कम्पाउन्ड भएपछि कसरी छोड्ने?
भनेपछि निजीकरण गरियो।
यो निजीकरण मात्रै होइन, प्राइभेट कम्पनी जस्तै बनाउनु उहाँले।
मन लागेको व्यक्तिलाई छिर्न पाउने, मन नलागेको व्यक्ति
जनतालाई सोध्नुहोस्,
अब जस्तै उहाँहरूले अहिले आज पनि अब पनि सहमतिमा आएन भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
छिर्न नपाउने।
कानुनी रूपमा अगाडि बढ्नुहुन्छ भनिहाल्नुभयो।
कानुनी रूपमा बकाइदा वडादेखि नगरदेखि लिएर प्रशासनदेखि लिएर अख्तियारदेखि लिएर जहाँ जानुपर्ने हो उहाँ पनि आउनुहुन्छ नि।
वडामा त तपाईँले 2-3 पटक त बैठक पनि बसाइसक्नुभयो, तर वडाको बैठकले त खै त केही पनि गर्न सक्नु भएन।
वडाले पनि उहाँलाई सम्झाइरहनु भएको छ, वडाले मौखिक आश्वासन उहाँले सम्झाइरहनु भएको छ, वडाले दिनुभएको छ। वडाले अब कानुनी प्रक्रियामा आफै अगाडि सर्छ भन्ने हामीलाई विश्वास छ। जनता
जस्तै पहिला यो कुवामा जाने बाटो कहाँबाट थियो ठ्याक्कै भनिदिनु
यो पूर्वदेखि पश्चिम भन्नु, यहाँदेखि माथिदेखि लिएर यहाँ हेर्नुहोस्, यहाँ अगाडिदेखि पछाडिसम्म छ, सबै छ।
हेर्नु न कहाँसम्म
यो कसैको निजी होइन, उहाँ पारीसम्मै हो। ओ सेतो घर देख्नुहुन्छ।
ब्रेक थ्रु रोड हो
भनेपछि ऊ सेतो घरसम्म हो नि त।
हजुर हजुर, उतै
सेतो घरभन्दा पनि पारी
यो बाटो,
पारीसम्म।
पनि पारी छिचल्छ उता।
बाटो चिचल छ।
यो जुन उभिरहेको छ यो बाटोबाट ऊ त्यो बाटोसम्म कुवामा जाने बाटो थियो।
हजुर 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 हजुर। यो म मात्रै भन्दिनँ, यहाँ बासिन्दाहरू सबै परापूर्वकालदेखि बसिआएका बुढा पाखा बुजुर्ग सम्मानित व्यक्तिहरू, उहाँहरूलाई सोद्धा हुन्छ कसैले झुटो बोलेको छैन। यो सेतो कुवा निजीकरण भएको छ, यो प्राइभेट कम्पनी जस्तो उहाँले मन लाग्दो मान्छे चिनिदिने, सेतो कुवा छोडिदिनु पऱ्यो, यहाँ हामी आफ्नो
अब तपाईँको माग चाहिँ के हो ठ्याक्कै भनिदिनु माग
भएको बाटो कायम हुनु पऱ्यो, नक्सा
यहाँ बाटो कायम हुनु पऱ्यो, त्यति नै हो माग। नक्सा बमोजिम हामी पनि कसैको
नक्सा बमोजिम बाटो कायम हुनु पऱ्यो होइन। त्यसो त्यो अनुसारको त्यो कुवा कहाँ पर्छ त्यो छोडिदिनु पऱ्यो।
भनेपछि तपाईँ अब नक्सा जो छ नक्सा अनुसारको
अब नक्सा हाम्रो अरू चाहिएको छैन, जुन नक्सामा छ नि त्यो हामीलाई चाहियो, अरू हामीलाई चाहिएन।
उहाँसँग जबरजस्ती गरे होइन।
हामीले उसो उहाँसँग जबरजस्ती गरे पनि होइन, केही गरेको होइन।
जस्तै नापी कार्यालय त 2-3 पटक पनि नापिसक्यो भन्ने कुराहरू पनि सुनिन्छ।
उहाँको हेपा परिधि क्या हुन्छ भनेर पठाइदिने होइन। अब हुन्छ भने सबजना सहमति जस्तो हुन्छ। अनि गयो अनि काम गर्न आयो, काम गर्ने मान्छेहरूले काम गर्न नदिने।
भनेपछि हुन्छ भन्ने होइन, तर काम गर्न आयो भने नदिने,
फेरि हामी छिमेकी अब टाढाको मान्छे होइन, अब छिमेकीसँग कति झगडा अनि हामी चाहिँ अब यो कानुनी रूपमै जान लाग्यो अहिले
कानुनमा अगाडि बढ्नु।
बढ्ने अब भइसकेको पनि छ, कायम पनि भइसकेको छ बाटो होइन।
छौँ, कुवा पनि खोल्छौँ भनेर यसको लागि चाहिने सबै कुराहरू बजेटको समेत व्यवस्था गरिसकेर चाहिँ अगाडि बढेका छौँ र अहिले अत्याधुनिक प्रविधिद्वारा एकदम स्पष्ट रूपमा कहाँ थियो बाटो, कहाँ थियो कुवा भन्ने कुराको चाहिँ नि उहाँहरूले 4-5 दिनदेखि नै यहाँ अध्ययन गरिरहनु भएर आज चिनो लाउने कार्य हुँदैछ। अब
यो कुवाको लागि स्थानीय सरकारबाट बजेट चाहिँ आएको छ
हजुर, यो बाटोको लागि पनि हजुर
बाटोको लागि पनि। अझै अहिले यसलाई कसरी हेरिराख्नु भएको छ? अहिले हामी यो घटना क्षेत्रमै छौँ, यही घटनास्थलमै छौँ, त्यो कुवा भएकै क्षेत्रमा छौँ होइन।
हजुर
तर अहिले त्यो कुवाभित्र प्रवेश गर्नलाई एउटा घर मुलीको घर धनीको घरको गेट कम्पाउन्डमा हुँदै त्यो कुवासम्म छिर्ने वातावरण छ कि?
हो पुग्नु परिरहेको छ। त्यो विडम्बना भनेकै यही हो। अब यहाँ बाटो नै पनि यहाँ परेको छ र उहाँ परेको छ, हामी अस्पष्ट भएको कारणले नै यो भएको हो। सम्भवतः बाटो पनि आज चिनो लगाएपछि कहाँ कतापट्टि मिचिएको छ भन्ने स्पष्ट रूपमा हुन्छ। त्यो जुन सीमाङ्कन हुन्छ बाटोको र कुवाको, त्यसपछि अवश्य पनि नगरपालिका स्तरमै यसको चाहिँ नि बजेटको व्यवस्था गरिसकेको छ, त्यो अवश्य पनि समाधान हुन्छ। त्यसको लागि हामी एकदम दृढ छौँ।
अहिले भनेपछि सहमतिमा आयो भने तपाईँ सहमत चाहिँ गर्नुहुन्छ।
हजुर, सहमति गर्ने, सहमति भन्ने कुरै हुँदैन, सबैजना बसेर नै यो कुराको एकदम रूपमा यो बनाउनु पर्छ भनेर सहमति भइसकेको कुरा हो।
जस्तै घरमुलीको कुरा सुन्दा उहाँहरूको भनाइअनुसार त यो भूकम्प पश्चात होइन, भूकम्पले भत्काए पश्चात हामीले यसलाई पुनर्निर्माण गरेको र यो जो जग्गा छ नि उहाँहरूले कम्पाउन्ड लगाउनु भएको छ नि, यो कम्पाउन्ड चाहिँ हामीले किनेको, हामीले पैसा हालेर किनेर हामीले नक्सा पास गरेको भन्ने उहाँहरूको भनाइ छ।
हजुर हजुर, सँगैको होला, तर बाटो त किनेर बेचेर कसैले गरेर सार्वजनिक सम्पत्ति किनेर बेचेर पाइँदैन पनि आइँदैन र बेचिने पनि हुँदैन त्यो। अब उहाँहरूले कम्पाउन्ड लाउँदाखेरि भित्र परेको हुनसक्छ। अब त्यो कुरा अहिले सीमाङ्कन भएपछि स्पष्ट थाहा हुन्छ।
भनेपछि उहाँहरूको किनेको जग्गा भयो भने नि यसलाई कानुन रूपमा अगाडि बढ्नु नै रोक्नु, सार्वजनिक जग्गा हराउँदैन।
होइन, जग्गा हराउँदैन, यताउति परेको होला, सात सिमाना यताउति पारियो होला, पऱ्यो होला, तर हराएर जाने भन्ने त हुँदैन। हामीसँग सरकारले तयार गरेको नक्सा नापीको सबै कुराहरू छँदैछ, काहीँ न काहीँ त्यो त छ नि।
जस्तै सर तपाईँ एउटा जनप्रतिनिधि होइन, यो कतिको नैतिकताले दिन्छ?
हजुर हजुर,
जस्तै एउटा व्यक्तिको कम्पाउन्डभित्र एउटा 300 वर्ष पुरानो एउटा कुवालाई होइन आफ्नो कम्पाउन्डभित्र आफ्नो कब्जामा लिन खोज्दा होइन, लिँदा कतिको नैतिकताले दिन्छ? र त्यो कानुनी रूपमा कुनै कानुनी प्रक्रिया पुरा नगरेर त्यो पुरानो जो कुवा छ त्यसलाई तोडमोड गरेर नयाँ स्वरूप दिन मिल्छ कि मिल्दैन?
त्यो नमिल्ने भएर नै हामी सबै लागि परेर यसलाई निकाल्नुपर्छ भनेर लागि परेको।
कानुनी रूपमा त्यो मिल्छ कि मिल्दैन? तर उहाँले त अहिले त्यो तोडमोड गरेर नयाँ बनाउनु भएको छ, नयाँ संरचना खडा गर्नुभएको छ
त्यो पाइँदैन, हामी पुरानो जस्तो थियो त्यस्तै अवस्थामै बनाउँछौँ त्यसलाई।
भनेपछि अब त्यसलाई पुनः पहिला
हजुर, परम्परामा जस्तो चलिआएको, जस्तो शैलीको थियो त्यस्तैमा पुनर्निर्माण गर्छौँ।
यदि अब पनि यो काम कार्यान्वयन भएन भने, जस्तै तपाईँको अहिले नापी राख्नु भएको छ होइन, यहाँ जनप्रतिनिधिहरू पनि यहाँको स्थानीयवासीहरू पनि आउनुभएको छ, अब यसलाई नै फेरि कार्यान्वयन भएन भने, यसलाई पास भएन भने, मतलब काम सुरु भएन भने अब चाहिँ कसरी अगाडि बढ्छ तपाईँहरू?
हजुर, होइन, नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका यस्ता संरचनाहरू आफ्नो माताहत ल्याउनलाई जुनसुकै उपाय पनि अपनाउन सक्छ।
भनेपछि तपाईँ हजुरको नाम भन्नु न त।
नमस्ते भयो। मेरो नाम सुखदेव थापा।
सुविधार थापा।
हजुर।
जस्तै तपाईँले एउटा हातमा पम्पलेट पनि देखाइराख्नु भएको छ, सेतो कुवा खै, मल्लकालीन कुवा कता छ होइन, राज
मामा सिधा सामान यो यहाँ
भनेर एउटा पम्पलेट तपाईँले हातमा लिइराख्नु भएको छ। यो तपाईँको माग चाहिँ के ठ्याक्क भन्नु
कुवा बनाउनु
कुवा बाहिर निस्किनु पऱ्यो।
भनेपछि अहिले कुवा बन्दमा छ, बन्दकी छ, गेटभित्र छ।
बन्द गेटभित्र छ,
बाहिर ल्याउनु।
बाहिर ल्याउनु पऱ्यो।
जस्तै पहिला कस्तो थियो यो कुवा? तपाईँ त पहिला यहीँ जन्मेर हुर्केको मान्छे होइन, पहिला यो कुवा कस्तो थियो, अहिले यो कुवाको स्वरूप कस्तो बनाइयो?
पहिला अलिकति होचो थियो, अहिले अग्लो भयो।
पहिला सार्वजनिक थियो कि कसैको धनी प्राइभेट थियो कि कस्तो थियो, ठ्याक्कै बताइदिनु।
पहिला अलिक थेप्चे थियो, अहिले सुरिलो भयो।
अहिलेको कुवादेखि तपाईँ सन्तुष्ट हुनुहुन्न किन?
छैन, राम्रो भएन नि त। बाटोमा टच हुनु पऱ्यो, हामीले पनि पानी चलन गर्नु पाइयो, पऱ्यो, पाउनु पऱ्यो नि, एउटा मात्रै भएन नि त।
जस्तै अहिलेको यो अवस्था हेर्ने हो भने पहिला तपाईँले त्यो कुवाको पानी प्रयोग गर्दा सहज तरिकाले त्यो कुवासम्म पुग्न सकिन्थ्यो कि सकिँदैन?
सकिन्थ्यो,
है, उस्तो त्यो त्यस्तो देखेको होइन त,
अहिले अहिले
पहिले सकिन्थ्यो, अहिले सकिँदैन।
सर्छ त्यो होइन।
अहिले सकिँदैन।
गेटभित्र भयो नि त।
जस्तै उहाँहरूले त घरमुलीले त भनेको छ कि यो हामीले किनेको हो भनेर भनिराख्नु भएको छ क्या।
सार्वजनिक जग्गा कसरी किन्नुहुन्छ त्यो? पन्ध्र त किनेर किन्दैन, किनिन्छ त।
जस्तै उहाँले त भन्नुभयो हामीले यो जग्गा किनेको, किनेर कसैले पनि वास्ता गरेन, हामीले पुनर्निर्माण गरिदियौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। तपाईँकै अगाडि अहिले त्यहीँ भनिराख्नु भएको
भन्यो त्यो घर।
त्यो कुवाका अध्यक्षसँग हामी कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार हजुर।
जस्तै तपाईँको हातमा सेतो कुवा खै भनेर एउटा पम्पलेट पनि बनाउनु भएको छ, तपाईँ सेतो कुवाको अध्यक्ष पनि यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर अध्यक्ष।
अहिले यहाँ नापे पनि दुई तिन पटक नाफेर यसलाई सार्वजनिक हो, यो सार्वजनिक नै हुन दिनुपर्छ भनेर तपाईँहरू यहाँको स्थानीयहरूले माग राख्दा राख्दै पनि उहाँहरूले यो कुरा मानेन। यो विषयलाई कसरी हेरिराख्नु भएको छ, अगाडि कसरी बढ्छ अब?
सम्भवतः पहिला चाहिँ नि बाउन्ड्री लाउने काम भयो, त्यसपछि बिस्तारै बिस्तारै यो सेतो कुवालाई जुन चाहिँ यो पौराणिक कुवा हो, यो लाग्छ कि लगभग 300 वर्ष अगाडिको कुवा। यो चाहिँ कुवालाई चाहिँ उहाँले चाहिँ बाउन्ड्री गरिसकेपछि जस्ता हालेर उ गरेर तपाईँको सेतो कुवालाई पहेँलो बनाएर भित्र पनि हेरिसक्नुभयो, पहेँलो बनाएर अतिक्रमण गरेर भत्काएर
होइन, जस्तै त्यो सेतो कुवा छ नि, त्यो सेतो कुवा छ नि, अहिले हामीले हेरेर पनि आयौँ, हामी देखाउँछौँ पनि। त्यो सेतो कुवा छ नि, त्यो सेतो कुवा पहिलेदेखि सार्वजनिक जग्गामा थियो कि या कसै व्यक्तिको जग्गामा भित्र थियो?
त्यो सार्वजनिक जग्गामा हो।
ठ्याक्कै भन्नु। अहिले
अहिले व्यक्तिले आफूले कम्पाउन्डभित्र राखेको
अहिले व्यक्तिले भित्र छिराएको,
कम्पाउन्डभित्र राखेको, तर सेतो कुवा चाहिँ सार्वजनिकमै छ।
सार्वजनिक जग्गासहित सेतो
अरूको जग्गा किनेर उसले त्यहाँ आफ्नो संरचना बनाएर
कुवासहित के अरे राजकुलोसहित सबै चाहिँ सार्वजनिक आफ्नो भित्र कम्पाउन्डभित्र पारेर राखेको छ।
तपाईँहरूको यो सानो विवाद आखिर यति ठुलो किन मिल्न सकेन, के कारणले मिल्न सकेन? दुई तिन पटक तपाईँहरूको मिटिङ पनि बस्यो भन्नुहुन्छ होइन, दुई तिन पटक नापी पनि सक्नुभएको छ तपाईँले यो, होइन?
एकचोटि हामीले नापी पनि सक्यौँ, नापिसक्यौँ। खास उहाँले चाहिँ नभत्काइदिएर दुई चारजना जम्मा भएको बेलामा चाहिँ नि हुन्छ भन्ने, अब काम सुरु गर्न थालेपछि पुलिस बोलाउने, ढुङ्गा मुढा गर्ने, मेरो घर फोर्न आयो, लुट्न आयो, चोर्न आयो भन्ने, चोर फटा भन्ने, त्यस्तो
भत्काउँछु भत्काउँछु भन्ने
भनेपछि त्यो घरधनीले त्यस्तो भन्नु।
अनेक गर्दैन त्यसो भन्ने स्थिति भयो। अब मुख छाड्ने सबै भएर ढुङ्गा हानेपछि अनि हामीले फेरि पुलिस आएपछि हामीले छोडेर अनि फेरि
अहिले हामी उभिरहेको एरिया यो क्षेत्र चाहिँ सरकारी पर्छ कि निजीमा पर्छ?
यो सार्वजनिक जग्गा नै हो,
सार्वजनिक जग्गा नै हो।
बाटो नै हो, यो
सार्वजनिक बाटो
बाटो
योभन्दा अगाडि निजी बनाइएको थियो, जस्तै कुवामा जाने बाटो थियो भने त यो
हजुर निजी बनाइ यो कुवामा जाने बाटो
बाटो नै थिएन, निजी प्रयोजनको लागि आफू आफै युज भइरहेको थियो।
बाटो त्यही त यो अब नक्सामा बाटो थियो।
आफै आफै युज गरिराख्नु। अब कसरी अगाडि बढ्छ? यदि यो पटक पनि उहाँहरूले मान्नु भएन भने तपाईँहरू कानुन रूपमा अगाडि बढ्नुहुन्छ कि या यसै गरी आन्दोलन गरिराख्नुहुन्छ, सेतो कुवा खै भन्दै खोजिराख्नुहुन्छ?
कानुनसम्मत अगाडि बढ्ने हो। वडाको रोबरमा हामी चाहिँ वडा राखेर हामी कानुनसम्मत जे गर्नुपर्छ गर्छौँ।
हामीले देखे अब पहिला चलन चल्ने हामी आइपुग्दा, म यहाँ बिहे गरेर आइपुग्दा चाहिँ यहाँ चाहिँ कुवा थियो, हामी लुगासुगा धुन आउने पानी निकाल्ने ठाउँ थियो, अनि चौर थियो।
अहिले
अब अहिले चाहिँ अब यस्तै भनेपछि कुवा त कुवा नै छ पहिलादेखि नै।
जस्तै अब उहाँहरूको माग चाहिँ जायज हो।
जाइने अब सरकार अब पहिल्यै कुवादेखि चलिरहेको, कुवा त भएकै हो नि होइन र?
जस्तै तपाईँ एउटा जिम्मेवार पदमा रहेको व्यक्ति, यो विषयको घटना त अवश्य पनि छानबिन हुने नै छ होइन, कुवाको विषयमा।
छ।
र अब उहाँहरूको भनाइ के छ भने जो घर धनीको उहाँहरूले हामीले जग्गा किनिसकेपछि होइन त्यो कुवालाई पुनर्निर्माण गरेको भन्ने उहाँहरूको माग छ।
जस्तै कानुनी रूपमा पुरानो पुरातात्विक तत्त्वहरूलाई त्यसरी कुनै एउटा व्यक्तिले मनोमर्जी तोडफोड गरेर नयाँ पुनः संरचना गर्न मिल्छ कि मिल्दैन तपाईँको कानुनी माध्यमबाट ठ्याक्कै भन्नु।
त्यो चाहिँ नि यो चाहिँ हाम्रो पहिला भूकम्पभन्दा अगाडि चाहिँ ठिकै थियो, भूकम्प पछिको कुरा हो यो। भूकम्प पछि चाहिँ उहाँहरूले पनि अब आफ्नो जग्गा भएको भएर अब यताउति मिलाएको चाहिँ हो। अब त्यसमा चाहिँ सरकारवाला निकायहरू, हामी अब जनताहरू सबै मिलेर सक्दो प्रयासमै छौँ हामी। अब
भनेपछि यो केस चाहिँ छिटोभन्दा छिटो छानबिन चाहिँ हुन्छ।
छिटो छानबिन भएर अब केसलाई चाहिँ हामी सक्दो अब बाटोलाई खुलाएर होइन कुवा मिलाउने, उहाँ यो जुन मेन जग्गा धनी मान्छेहरू पनि सक्दो हामी प्रयासमै उहाँले सहमतिमै आउनु भएको छ,
भनेपछि घर धनी पनि सहमतिमा आउनुपर्छ।
सहमतिमै हुनुहुन्छ। हामी पटक पटक मिटिङ बसेर नै कुरा गर्दाखेरि यहाँको दाई जुन रामकृष्ण श्रेष्ठ दाई चाहिँ सक्दो उहाँ चाहिँ समझदारीमै हुनुहुन्छ है अहिलेसम्मको लागि चाहिँ। धन्यवाद।
यो सिर्जना अवस्था यो क्रिएट भयो।
यो कसरी भयो, के कारणले भयो ठ्याक्कै भन्नु
यो चाहिँ अब कस्तो भन्दाखेरि अब आफ्नो मनमानी, जस्तै आफ्नो सङ्गोलमा भनौँ न, यो किताबको भनौँ, अब उहाँले भन्नुहुन्छ संरक्षण गरे हुन्छ, कुन आधारले संरक्षण भयो? यो पुरातात्विक हिसाबले कुवा यस्तो थियो र अहिले भयो यस्तो, तपाईँ आफै देख्न सक्नुहुन्छ। सेतो कुवा त पहेँलो कुवा भएछ, हेर्नुहोस् त।
नै ठिक छ, उहाँले यो कुवालाई अहिले संरक्षण गरेर राख्नु भएको छ। जे होस्, पहिले त यो कुवासम्म आइपुग्नु कसैको, तपाईँले भनेकै कुरालाई फिर्ता ल्याउँ, कसैको कोही घर धनीको घरको कम्पाउन्डभित्र छिरेर आउनुपर्छ होइन त?
यस
सार्वजनिक हो यो। एकछिन एकछिन, ल भन्नु त।
भन्दाखेरि
जस्तै सार्वजनिक यो जग्गा, सार्वजनिक जग्गाबाट यो सार्वजनिक कुवा, तपाईँले आउनुपर्ने अहिले सार्वजनिक कुवामा घरधनीको
यस यस
गेटबाट।
गेटबाट
यस आउनु पर्यो। यो कसरी यो संरक्षण गरे भनौँ कि यो के भने यो हामी बुझ्न सकेन। हामीलाई कुवा चाहियो, हामी सबै यहाँको जनमासको चाहना नै सेतो कुवा चाहियो, हामीलाई चाहियो।
तपाईँलाई कुवा चाहियो। हस्
यो कुवा हुँदा हुँदै तपाईँले यो कलर फरक मान्नु भएको कि?
होइन होइन होइन, हामीलाई कलर फरक होइन, ऐतिहासिक कुवा हो, 300 वर्ष मल्लकालीन कुवा हो, जस्तो स्वरूप छ त्यही स्वरूपमा चाहियो हामीलाई,
हस्, अब हामी यहाँको घर धनीसँग कुरा गर्नेछौँ। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यो 300 वर्ष पुरानो पुरातात्विक कुवा अहिले यो स्वरूपमा बनाइएको छ र उहाँहरूको यहाँको स्थानीयहरूको माग के छ भने यो कुवालाई जस्तो छ त्यस्तै हुनुपर्छ भन्ने माग उहाँहरूले राखिराख्नु भएको छ।
जस्तो छ त्यस्तै हुनु पर्यो।
यहाँ तपाईँहरूले देखिराख्नु भएको छ।
यो निजीकरण गरेको चाहिँ जब हामी भैँचालो गइसकेपछि चाहिँ पर्खाल भयो। खास त यो बाटो थियो, यो पर्खाल पनि के भन्ने कुरो लगाइएको थियो भने यही पर्खालबाटै हामी हिँड्ने ओहोरदोहोरो गर्ने, यो पर्खाल होइन यो बाटो हो भनेर लगाइएको थियो। अब यो कुवामा चाहिँ हामी सानैदेखि हामीलाई थाहा भएदेखि त हामी यो कुवामा लुगा धुने, भाँडा माझ्ने पाइन्थ्यो, बाटो थियो।
जान पाइन्थ्यो,
अनि अहिले त पाइँदैन, अब अरूको घरभित्र छ, अर्का गेटलाई ढकढक गर्दै उहाँहरूलाई मन लागे छिर्ने, मन नलागे नछिर्ने मात्र हो होइन।
अहिले जान पाइन्छ कि पाइँदैन?
कुकुर छ फेरि, अब उहाँहरूले ढोका खोलिदिनु होला, कुकुर छोडिदिनु होला, त्यसमा नि समस्या हुन्छ। अनि हामीले धेरै युज गरिरहेको यो अब धेरैचोटि भन्दाखेरि पनि पहिला हुन्छ हुन्छ भन्ने, अनि फेरि पठाउने, अनि फेरि आफै ढुङ्गामुढा गर्ने, फेरि अरूले ढुङ्गामुढा गर्न आयो, कुट्न आयो, लुट्न आयो भन्ने होइन। त्यस्तो भएको भएर चाहिँ अब यो हामीलाई चाहिँ जसरी हुन्छ यो सेतो कुवा चाहियो, जस्ताको तस्तै चाहियो। अब यो अरूको घरभित्र होइन, हामीलाई त सार्वजनिक ठाउँमा सबैले जान मिल्ने गरेर चाहियो। हामीले पहिला जसरी युज गरेका थियौँ त्यसरी नै यो सेतो कुवालाई चलाउन पाइन्छ।
जस्तै तपाईँको भनाइअनुसार पहिला जान मिल्थ्यो, सकिन्थ्यो, सहज रूपमा त्यहाँ पुग्न सकिन्थ्यो, अहिले पुगिँदैन, अहिले निजीकरण गरियो होइन त?
मिल्थ्यो हजुर। अहिले पुगिँदैन हजुर,
जस्तै अहिले यो हामी उभिरहेको बाटो नि अहिले निजी थियो, अहिले नक्सा उहाँहरूले नापी गरेर अहिले यो सार्वजनिक हो भनेर भन्नुभयो
अहिले यो सार्वजनिक भयो हजुर।
होइन?
हजुर।
अझै अब तपाईँको माग चाहिँ के हो ठ्याक्कै भन्नु।
अब यो सेतो कुवा चाहिँ हामीलाई जस्तो थियो त्यस्तै चाहियो, यो बाहिर चाहियो, कसैको कम्पाउन्डभित्र भएर भएन। यो एकदम 300 वर्ष पुरानो कुवा हो नि त, यो जस्तो पायो त्यस्तै कुवा होइन।
यदि उहाँहरूले आफ्नो गेट खुल्ला छोडेर त्यहाँबाट जान मिल्छ हुन्छ जानुहोस् भने तपाईँ
त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन। उहाँलाई आज मन लाग्ला खोल्नु होला, अनि फेरि रिस उठ्ला बन्द गरिदिनु होला, खोलेर कुकुर छोडिदिनु होला होइन, समस्या हुन्छ नि त। त्यही भएर हामीलाई चाहिँ त्यस्तो हुँदैन। हामी जसरी पहिला आउने जाने गरेको थियौँ त्यसरी नै आउने जाने गर्नुपर्छ, त्यसरी नै आउने जाने बनाइदिनुपर्छ उहाँहरूले, जसरी भए पनि।
हस्, धन्यवाद।
जस अब यसमा चाहिँ स्थानीय सरकार 4 वडा कार्यालय नागार्जुन नगरपालिकाको सबैको ध्यान जाओस्। अब बजेट चाहिँ परेको सरकारी प्रदेश सरकारबाट अब सेतो कुवा भत्काएको विषयमा छानबिन पनि होस् र भत्काउने मान्छेले कुन नियतले बनाउनु भएको छ उहाँले तथ्यसहित कानुन सम्मत जवाफ दिनुहुन्छ भने त्यो राम्रो होला। होइन भने अब सबैजना अब गाउँको अब जान्छ 40-50 घरै अब मुद्दामा जाने कुरा भएको छ।
कानुनी प्रक्रियामा जानुहुन्छ तपाईँ।
हामीले 4-5 वर्ष सह्यौँ पनि अब जसको गल्ती छ उहाँ पर्नुहुन्छ।
जस्तै तपाईँको त्यो पोस्टरमा त कुवा जग्गा हेर्दा आकर्षक देखिन्छ क्या, सेतो कुवा भनेर त्यहाँ लेख्नु पनि भएको छ, तर त्यहाँ हामीले त्यो घटना त्यो स्थलसम्म पुग्दा त्यो देखिएन, अलि मिसिएको अवस्थामा देखियो त्यो।
हजुर हजुर हजुर। उहाँहरूले अब किन भत्काउनु, कसरी भत्काउनु भन्ने अब वडाले, नगरले, पुरातत्त्वले, अब सम्बन्धित निकायले बोलाएर उहाँहरूलाई स्पष्टीकरण लिएला, त्यसमा हामी जाँदैछौँ। अब दोषीलाई कारवाही हुन्छ भन्ने आशमा छौँ हामी। स्थानीय सरकार पुरातत्त्व विभागले 300 वर्षभन्दा पुरानो मल्लकालीन कुवा भत्काएर किनेको भन्ने अभिव्यक्ति उहाँको इन्टरभ्यू यही नै आधार हुन्छ होइन।
उहाँहरूले त्यति दिनुभएको छ अभिव्यक्ति हामीले नै लिएर आएका छौँ उहाँहरूले भनिराख्नु भएको छ।
यही आधार भोलि चाहिँ नि अब
नक्सा हेरौँ भनेर भनिराख्नु भएको छ क्या उहाँले, हामीले किनेको हो, नक्सा हेरे भइगयो नि त भन्ने कुराहरू।
नक्सामा उहाँहरूले जग्गा चाहिँ किन्नु भएको होला, सेतो कुवा चाहिँ सार्वजनिक जग्गा हो, सेतो कुवा प्रति जग्गा चाहिँ किनबेच हुन्छ जस्तो हामीलाई लाग्दैन।
ठिक छ, अब तपाईँहरूको माग चाहिँ त्यो कुवासम्म सहज तरिकाले पुग्ने बाटो चाहिँ हुनु पर्यो
त्यो मात्र होइन, अब हाम्रो जनसमुदायमा अब जस्तै यस समितिको अध्यक्ष नै सेतो कुवा समितिको अध्यक्ष शिवरी खड्काजी हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ नि अब के कानुनी प्रोसेसमा जाँदैछौँ हामी। हाम्रो सम्पदा संरक्षण गर्नको लागि हामी अब समुदाय सब हाम्रो यहाँको सीतापाइला गुठी लगायत सबैजना जाँदैछौँ हामी, कानुन रूपमा जाँदैछौँ हामी।
भनेर चाहिँ कानुनी रूपमा अगाडि बढ्दै हुनुहुन्छ।
अब अगाडि बढ्छौँ हामी।
हस्, हामी केही पऱ्यो भने फेरि जोडिनेछौँ तपाईँ।
हस्, हजुर, हुन्छ, हजुरहरूको सहयोगको हामी सधैँ आभारी छौँ।